भीर आफैमा निकै कहालीलाग्दो शब्द हो, तर यही कहालीलाग्दो भीरमा बाटो बनाउनेहरू हरेक दिन ज्यान जोखिममा राखेर काम गरिरहेका हुन्छन्। आज हामी त्यही कहालीलाग्दो भीर खोपेर कसरी बाटो बनाउँदैछन् देखाउनेछौँ। आउनुहोस्, दोलखाको बिगु र गौरीशंकरको सिमानामा पर्ने कहालीलाग्दो भीरमा बाटो बनाउँदै गरेकाहरूको अनुभव सुनौ।
यो हो दोलखाको उत्तरी क्षेत्रको बिगु र गौरीशंकर गाउँपालिकाको कहालीलाग्दो रिकु गाउँ जाने भीर। कहालीलाग्दो भीरमा 2 मिटर चौडाको भीर कोपेर बाटो बनाइएको छ। 2 किलोमिटर लामो यो भीर छिचोल्ने काम अहिले पनि जारी छ। यो भीर कुदाउँदै धेरै श्रमिकहरू बाटो बनाइरहेका छन्। ती श्रमिकहरूले यो भीर कसरी कुदिरहेका छन् आज हामी तपाईलाई देखाउनेछौँ। यो कहालीलाग्दो भीर कोपेर बाटो बनाउनेहरू यही भीरमुनि रात काट्छन्। भीर कोपिरहेका स्थानमा पुग्दा उनीहरूमध्ये कोही बाटो बनाउन गिटी बालुवा र सिमेन्ट ल्याउन तुइन बनाइरहेका थिए, कोही कहालीलाग्दो भीरमा बसेर जेनेरेटर चलाइरहेका देखिए।
आज के हुन्छ कस्तो हुन्छ काम गर्दाखेरि बा भिरतिर झर्ने हो कि लड्ने हो कि त्यस्तो लाग्छ।
बेलुका चाहिँ त्यहाँ गएपछि
बेलुका गएपछि अब बल्ल आइयो, अब आजको दिन आयो, भोलि अब फेरि के हुन्छ भनेर सोच्ने बस्ने।
अस्तिको दिन चाहिँ के भएको थियो? त्यो घिर्लिङको चाहिँ तार चाहिँ तल खस्ने,
यहाँ क्ल्याम राम्रो भएन, यो तार सट्टै चिप्लेर स्लिप खाएर गएको।
अनि कति दिन लाग्यो फेरि ल्याउनु?
आजसँग 4 दिन।
मान्छे चाहिँ तल पुगेपछि के हुन्थ्यो?
मान्छे च्यान हुन्थ्यो नि, च्याचुत पारेर चोक्टा लाम्टो पारेर लगिहाल्थ्यो सिद्धि। डर त लागि नै हाल्छ, भए नि अलिकति सुरक्षित आफैले सुरक्षित गरेर गर्नु पऱ्यो, आफ्नै लागि हो।
कहालीलाग्दो भिरको मुनि तामाकोशी बगिरहेको छ। सामान्य असावधानीले ठुलो दुर्घटना हुन सक्छ। यस्तोमा हरेक दिन मृत्युसँग पैठेजोरी खेलेर बाटो छिचोलिरहेका छन् उनीहरू।
पल पार्ने अनि हिल्टी हानेर अनि त्यहाँबाट रड राख्ने अनि डोरी लाउने,
डोरी लाएर अनि
वारपार गर्ने।
डोरीमा झुन्डेर काम गर्नुपर्छ, कहिले कहिले खुट्टा गल्छ, कहिले हात गल्छ। डोरीमा झुन्डेर काम गर्नुपर्छ। बसाइ त अब त्यस्तै हो, पालमा बस्नु छ, चिसो छ यस्तो।
यो भिर छिचोलेर कसरी काम भइरहेको छ त त्यसतर्फ जाने प्रयास गर्यौं। यिनै मध्येका एक तुलबहादुरले डोरी भिरमा राखिदिएर भिर छिचोल्न सहयोग गरिदिए।
ढुङ्गा नपल्टाउ।
अब यहाँ अहिले उहाँ काम गरिरहेका छन्। यसै गरी चाहिँ तलबाट होल गर्ने, त्यहाँबाट 25को डन्डी गाड्ने, त्यो बाँसलाई यता यता सार्ने, सार्दै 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 ल्याउने, होल गर्ने, फेरि डन्डी बाँधेर तल झार्ने, यो चाहिँ होल गर्ने मान्छेहरूलाई। अनि यसै यसै गर्दाखेरि अब यहाँ हुँदै यहाँ माथि यो माटो भएको ठाउँमा निस्किन्छौँ हामी सर।
माथिल्लो तामाकोशी अन्तर्गतको अर्को 22 मेगावाटको रोलवालिङ जलविद्युत आयोजनाको सामान लैजान यो भिरमा 13 जना मान्छेले कोपेर 2 मिटर चौडा बाटो बनाउने काम गरिरहेका छन्। अबको एक वर्षभित्र भिरमा 2 मिटरको बाटो बन्नेछ र यो बाटोबाट पैदल छोरोल्पा पुग्न थप नयाँ रुट विकास पनि हुनेछ। रोजगारीका लागि निकै जोखिमपूर्ण भिरहरूमा यसरी डोरीमा झुनिएर र भिर कोपेर बाटोहरू बनाउनेहरू पनि धेरै छन्। यस्ता बाटोहरूबाट पैदल यात्रा गर्नेहरू पनि धेरै छन्, तर ती बाटो बनाउनेहरूलाई धेरैले बिर्सन्छन्। यिनै कथाहरू हुन् आजका यी दृश्यहरू। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, रिकुको भिर, दोलखा।